यति मात्र भेदा छु अहिलेसम्म।
ओके।
गाह्रो छ हौ मलाई। खाउसे बुढो। यसले चिर्यो भने चाहिँ एकदम सुई लगाएको जस्तो चाहिँ सिक्क पार्छ है साथीहरू, होइन। नमस्ते साथी, good evening, welcome welcome my YouTube channel। म चाहिँ श्याम कुमारी डागी, तपाईँलाई हाम्रो न्यू भ्लगमा स्वागत छ। आज भने एक्लैले चाहिँ मैले भ्लग ओपनिङ गर्दैछु, किनकि मेरो बुढो चाहिँ घर बनाउँदैछौँ नि त, तपाईँलाई थाहा नै छ। अघिल्लो भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा भइसकेको छ। काममा बिजी भएको कारणले आज म मात्रै उपस्थित भएको छु, तर चाहिँ यो भिडियो अन्तिम चरणमा हेर्नुभयो भने चाहिँ मेरो बुढो पनि मसँगै देख्नुहुनेछ। आज भने स्पेसल खालको भिडियो आउँदैछ, तपाईँहरूले थम्बनेल हेरेरै थाहा पाउनुहुन्छ यो भिडियो के हो भनेर चाहिँ। आज म चाहिँ आएको छु मेरो बारीमा के गर्न भने यो बोकेर आएको छु साथीहरू। यो चाहिँ के के गर्न भने सिस्नो टिप्न। आज चाहिँ सिस्नो र ढिँडोको मुखवान तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। खासमा हामीले खानुपर्ने चाहिँ यस्तो हो होइन, तर मैले भेटिरहेको छैन के। यस्तो हो, यस्तो छ न त, यता पनि तन्न छ, तर पनि यस्तो खाइएन नि त, यस्तो खाइन्छ। सो यसरी टिपिन्छ यसलाई, यसरी टिपेर यसरी राखिन्छ होइन, यसरी टिपिन्छ साथीहरू। यसले चिर्यो भने चाहिँ एकदम सुई लगाएको जस्तो चाहिँ सिक्क पार्छ है साथीहरू होइन। यति ला के तङ्गिन्छ हौ फेरि। कसलाई मनपर्छ? ठिक छ हजुर, आउनुभयो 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 मेरो बुढो पनि। बुढोको एन्ट्री भइसकेको छ। ल बुढो मेरो, हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ।
नमस्ते, मैले भन्नुपर्ने स्वागत छ सबैजनालाई। म चाहिँ बिहानभर दिनभर चाहिँ काममा भएको कारणले मेरो चाहिँ गेटअप पनि यहाँ तल देखाइदिए हुन्छ। म चाहिँ खास गरी हाम्रो चाहिँ सानो घर बनाउनु थियो यो स्पेसल कामको लागि, त्यो भएको कारणले चाहिँ बिहान अनि दिउँसो चाहिँ म काममा व्यस्त भएको कारणले चाहिँ म तपाईँहरू चाहिँ टाइम दिन सकिनँ, तर पनि
आज भिडियो स्पेसल आउँदैछ, स्पेसल आउँदैछ।
हामीले चाहिँ केही कुराहरू चाहिँ देखाउनको लागि हामी चाहिँ हाजिर छौँ र आज पनि विशेष गरी केही कुराहरू चाहिँ देखाउँदैछु।
बुढोको एन्ट्री भइसकेपछि मलाई चाहिँ साथ सपोर्ट मिल्छ। बुढोले चाहिँ टिपिराख्नु भएको छ। अब चाहिँ म चाहिँ यसो बुढोको साथी मात्रै भएँ। मेरो बुढोले चाहिँ टिपिराख्नु भएको छ। राम्रो राम्रो मात्रै टिप्नु है।
राम्रो टिपेको छ।
ए ए यहाँ आउनु, यहाँ हेर्नु यस्तो राम्रो छ। ए यहाँ यस्तो राम्रो छ।
यो चाहिँ भर्खर उम्रेर लागेको यो ढाका भन्छ।
त्यो त नटिप्नु, मिठो हुन्न के?
मिठो हुन्छ।
है त्यस्तो ठुलो मिठो हुन्न नि, सानो ट्याक्क ट्याक्क मुर मात्र टिप्नु पर्छ।
हो के मिठो भएको यो हेर,
त्यति धेरै ठुलो टिप्नु पर्दैन है, अलिक सानो बनाउनु न।
यस्तो दामी हुन्छ। के
हो, सानो सानो मात्रै टिप्नु के, मुर मात्रै, किरा हुन्छ।
हेर्नु पर्यो नि, योबाट भिटामिन के पाइन्छ रे?
थाहा छैन मलाई।
सी।
हामीले चाहिँ यति मात्र भेटाएका छौँ। ए यहाँ चाहिँ बुढोले पाखाली राख्नु भएको छ। ए चाहिँ एकमा त आन्न रहेछ त। यहाँ चाहिँ मेरो बुढोले पखाली राख्नु भएको छ। यसलाई पखालेर यति मात्र भेट्यो जम्मा।
साथीहरू, भिडियो लामो हुने भएको कारणले सिस्नु र आँटो पकाएको भिडियो फुटेज हामीले यस भिडियोमा राख्न सकेनौँ। यदि हेर्न चाहनुहुन्छ भने युट्युबको सर्ट भिडियोमा अपलोड गर्नेछौँ।
फाइनली साथीहरू, हाम्रो चाहिँ सिस्नो पनि पाकिसक्यो, आँटो पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। यता खाना हतार छ होइन बुढोजीलाई चाहिँ। यता फेरि लोकल मासु, भालेको मासु चाहिँ यहाँ छ, सँगै यता तातो पानी एकदमै चिसो छ। बाहिरको हेर्ने हो भने होइन, भान्सा कोठामा बस्न पनि एकजना मात्र बस्न सकिन्छ लगभग जहाँसम्म लाग्छ, जसले खाना बनाउँछ त्यो मात्रै बस्न पाइन्छ। तातो पानीको व्यवस्था छ। अनि अरू खाना मान्छेले हतार छ।
मैले यहाँ सँग लगाइसकेँ।
ल सुरु गरेँ साथीहरू म पनि।
यो चाहिँ ढिँडो, यो चाहिँ सिस्नो, यो चाहिँ मासु। हामी चाहिँ आज यसरी चाहिँ खाँदैछौँ। सिस्नो ढिँडो चाहिँ कसलाई मनपर्छ यसो कमेन्ट लेख्नुहोस् है।
कमेन्ट गर्नुहोस्।
कति मिठो
एकदम
बबाल मिठो नि।
कसले बनायो आटो होइन सिस्नो?
सिस्नो मैले आमाले।
एकदम भिटामिन पनि हो है साथीहरू फेरि सिस्नो।
सी भिटामिन पाइन्छ अरे
कसलाई मनपर्छ कमेन्ट गर्नु ल।
भन्नुहुन्छ उहाँले। बबाल मिठो रहेछ त यार सिस्नो।
हाम्रो चाहिँ बुढाबुढीको जुठो चल्छ, हजुरहरूको चल्छ कि चल्दैन?
अनि बुढाबुढी नचले कसो चल्छ त अनि?
हम त
कि बिएफ जिएफको चल्छ र
मासु बिएफ जिएफ त बुढाबुढी हुनुभयो र
अरू क्या भन्नुहुन्थ्यो तर छैनन्।
कसैको।
हाम्रो चाहिँ म फेरि उँचो किन देखाएँ भनेपछि मेरो कुर्सी चाहिँ अलिक उँचो छ है, त्यही भएर है साथीहरू। हाम्रो चाहिँ 5 वर्षको लभ हो। सिस्नो र दुध त विष हो अरे नि, सँगै खानु अरे। मासु चाहिँ के हुन्न होला होइन?
कति लङ टाइम पछि आटो खाएको, एकदम मिठो भयो।
म त साँच्चैकै अगाएँ
भात खान जाने भने होइन र
त्यो काट्ने।
राखिदिन्छु है थोरै थोरै राखिदिन्छु न, भात खान जाऊँ कि दुईजना है।
साँच्चै भने
ओके है।
कहिले कहिले
यो आटो मात्रै खाएर फेरि पेट भरिन्न के साथीहरू, त्यही भएर हो। दुईजनाले बाँडी चुडी खानुपर्छ, माया बच्छ भन्छन् के रे के हो खै, हो त्यसरी खानुपर्छ क्या। हामी चाहिँ लोकल भालेको चाहिँ रस बनाएनौँ होइन, हामी आज सिस्नोसँग मात्रै खाने प्लानिङ गरेर मासुलाई चाहिँ भुट्टा हानिदिएको। कस्तो लाग्यो?
अगाए ए साथीहरू, अब चाहिँ खानाले सिकाएका छन् साथीहरू। हामी चाहिँ सकाइसक्यौँ। अब चाहिँ हामी आजको यो चाहिँ हाम्रो भ्लग भनौँ अथवा के भनौँ होइन,
भलग भनौँ वा मुकबाङ जे भए पनि तपाईँले बुझ्नुहुन्छ। आजको भलग नै हाम्रो यही रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
होइन साथ दिनुभएकोमा, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सँगै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनु हुनेछ भन्दै आजको भ्लग यति नै रहेको छ।
लाइक।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye.